यहाँ मतदान सुचारू रूपमा राम्रोसँग भइरहेको थियो। यहाँ उम्मेदवार आउने क्रममा नेकपा एमालेका उम्मेदवार पनि आउनुभयो, केही हल्ला केही भएन। नेपाली काङ्ग्रेसका उम्मेदवार पनि आउनुभयो, हल्ला भएन। हामी भित्र थियौँ। हामीले यहाँ मतदान लगभग 11:30 बजीसम्म सुचारू रूपमा भइरहेको थियो। एक्कासी चाहिँ बाहिर चाहिँ ठुलो स्वरमा हो हल्ला सुनिराखेको थियो। हामी भित्र मतदान गराइराखेका थियौँ। त्यसपछि बाहिर चाहिँ हो हल्ला अनि घन्टी बजाउँदै जुलुससहित नाराबाजीसहित बाहिर हो हल्ला आइसकेपछि यहाँबाट भित्र साथीहरूले यो आचार संहिता विपरीत हुन्छ, हो हल्ला गर्दै घन्टी बजाएर नआउनुहोस्, उम्मेदवार सबैको आउनुहुन्छ, उम्मेदवार आउनु स्वागत छ, तर यो हल्ला गरेर नाराबाजी गर्ने विषय होइन, यो आचार संहिता विपरीत हुन्छ भनेर यहाँ त सम्झाउने, यो चाहिँ आचार संहिता विपरीत हो भन्ने काम यहाँबाट भयो। त्यसपछि त्यहाँ झडपको स्थिति भयो। अनि त्यो प्रशासनले पनि त्यो नाराबाजी र हल्लालाई चाहिँ एकदम नजरअन्दाज गर्दै यताबाट सम्झाउन जाने मान्छेहरूलाई नै उल्टो प्रशासनले तपाईँको लाठीचार्ज गरेपछि यहाँको चाहिँ स्थिति तनावग्रस्त भयो।